प्राचीन नेपाल काठमाडौँमा यक्षिणीलाई कुबेरको साथी मानिन्छ, जसले अपार धन वा जे पनि चाहना गर्छ त्यो प्रदान गर्न सक्षम छ। तर उनी उत्तिकै रहस्यमय, सुन्दर र खतरनाक छिन्। उनी जंगल, रुख र मन्दिरमा बस्छिन्। उनको सुन्दरता यति मनमोहक छ कि कुनै पनि मानिस उनको आकर्षणबाट बस्न सक्दैन। तर उनको संसारमा प्रवेश गर्नु खतराले भरिएको छ। केरलाको कान्जिराकोट गाउँमा कान्जिराकोट नामक यस्तै एक यक्षिणीको कथा शताब्दीौंदेखि सुनिन्छ। तर कमैलाई थाहा छ कि यो यक्षिणी कुनै समय मंगलातु श्रीदेवीको नामले चिनिने मानव छिन्। उनको कथामा प्रेम, विश्वासघात, बदला र मुक्ति समावेश छ। आज पनि गाउँका बुढापाकाहरूले बच्चाहरूलाई रातमा बाहिर निस्कन निषेध गर्छन्। भन्छन्, यक्षिणी ब्यूँझिएकी छिन्, बाहिर नजाऊ। तर श्रीदेवी कसरी यक्षिणी बनिन्? यो सबै एक अपूर्ण प्रेमबाट सुरु हुन्छ। यसैबीच गाउँको युवक अर्जुन एक्लै बस्थे। गाउँलेहरू पनि उनलाई भेट्न आउँदैनथे र उनको जीवन झन्झन एक्लो हुँदै गइरहेको थियो। एक दिन राति जंगलमा दाउरा काटेर घर फर्कने क्रममा उनले पुरानो मन्दिर नजिकै एक ऋषिलाई तपस्या गरिरहेको देखे। जाडो थियो। उनी उनकहाँ गए र आफ्नो अगाडि बलिरहेको आगोले आफूलाई न्यानो पार्न थाले। त्यसपछि बाबाले भन्नुभयो, तिम्रो जीवन यो जंगल जत्तिकै विशाल छ, तर अन्ध्यारोले ढाकिएको छ। अर्जुनले जवाफ दिए, हो महाराज, कोही पनि मसँग बस्दैनन्, कसैले मलाई आफ्नो घरमा बोलाउँदैनन्, मलाई मन पर्दैन। बाबाले भन्नुभयो, यसको उपचार छ, यक्षिणी साधना। अर्जुन चिन्तित भए। उनले मन्द स्वरमा सोधे, बाबा, यो यक्षिणी साधना के हो र यसबाट मलाई के प्राप्त हुनेछ? बाबाले भन्नुभयो, तिम्रो मनमा जे छ, तिम्रा सबै इच्छाहरू, तिमीले सोच्न सक्ने सबै कुराहरू। तर एउटा कुरा याद राख, यदि तिमीले यो साधना त्याग्यौ वा अर्को यक्षिणीलाई यहाँ बोलायौ त उसले तिमीलाई र अरू सबैलाई नष्ट गर्नेछ। अर्जुनले बाबाबाट विधि सिक्ने र सबै कुरा राम्रोसँग गर्ने निर्णय गरे। त्यसैले उनले सोधपुछ गर्न थाले। बाबाले उनलाई पुस्तक दिनुभयो र सबै कुरा सिकेपछि उनी घर फर्के। भोलिपल्ट उनी किराना सामान किन्न बजार गए र साँझ परेपछि उनी जंगलतिर लागे। जंगलमा पुगेपछि उनी पिपलको रुखमुनि बसे र आफ्नो ध्यानको लागि सबै सामग्री, तेल, पिठो, कोइला, अत्तर, वाइन र चन्दन आफ्नो अगाडि राखे। त्यसपछि उनले आफू र आफ्नो वरपर अत्तर छर्कन थाले। त्यसपछि उनी ध्यान गर्न बसे। वरपरको वातावरण शान्त तर डरलाग्दो थियो। अर्जुनले बिस्तारै मन्त्र जप्न गर्न थाले। यो ध्यान हरेक दिन बिहान 3 बजेसम्म जारी रह्यो। त्यसपछि उनी घर फर्कन्थे। यसरी एक हप्ता बित्यो। एक दिन उनले भने, यी सबै कामका छैनन् जस्तो लाग्छ। एक हप्ता बितिसकेको हुन्थ्यो, तर मलाई कुनै अनुभव थिएन। म भोलि फर्कने छैन। भोलिपल्ट उसले ध्यान गर्न छोड्यो र सुत्यो। अचानक उसलाई झ्याल बाहिरबाट कसैले मासुको टुक्रा समातेर हेरिरहेको जस्तो महसुस भयो। अर्जुन आत्तिएर चिच्यायो। त्यसपछि उसले महसुस गर्यो कि मासुको टुक्रा उसको हातबाट खोसिएको थियो, जसले गर्दा धेरै रगत बग्यो। ऊ ठूलो स्वरमा चिच्यायो, तर त्यसपछि उसले महसुस गर्यो कि ऊ सपना देखिरहेको थियो। उसले बुझ्यो कि यो यक्षिणी ध्यान आधा समाप्त छोडेको परिणाम हो। उसले भोलिपल्ट ध्यानमा फर्कने निर्णय गर्यो। भोलिपल्ट ऊ आफ्नो सबै सामान लिएर त्यही ठाउँमा फर्केर ध्यान गर्न बस्यो। तर अचानक सेतो साडी लगाएको यक्षिणी उसको अगाडि देखा परेर अर्जुनलाई भनी, तिमीले मलाई यहाँ बोलायौ, यसको लागि धन्यवाद। अब म मेरो बदला लिन सक्छु। उनको अनुहार रगतले लतपतिएको थियो र उनी ठूलो स्वरमा हाँसिरहेकी थिइन्। यो सुनेर अर्जुन डराए र साधनालाई त्यागेर छिटो छिटो पुरानो मन्दिरतिर दौडे, जहाँ उनले बाबालाई भेटेको थिए। उनी आत्तिएर बाबा कहाँ गए र भने, बाबा, यक्षिणी तिमीले वर्णन गरेको जस्ता थिएनन्। उनी धेरै क्रूर र भयानक देखिन्थिन्। बाबाले भन्नुभयो, मूर्ख बच्चा, मैले तिमीलाई साधनालाई नत्याग्न भनेको थिएँ। अब तिमीले कान्जिरोतो यक्षिणीलाई यहाँ बोलाएका छौ। अब उनी बदला नलिए
जाने छैनन्। यो सुनेर अर्जुन बेहोस भए र बाबाको अनुहारमा एउटा अनौठो मुस्कान देखा पर्यो, जसले सबैभन्दा बहादुर पुरुषलाई पनि काप्न लगाउँथ्यो। यसैबीच कुञ्जुरमनले श्रीदेवीको मृत्युलाई पछाडि पारेर आफ्नो जीवनलाई ट्र्याकमा ल्याउन खोजे। सबै कुरा ठिकठाक चलिरहेको थियो, तर अचानक उनको छोरा उनी एक रहस्यमय रोगको शिकार भए। हरेक डाक्टर, हरेक अस्पतालले हार मानेका थिए। कुनै उपचार थिएन। एक दिन अस्पतालको बेन्चमा बसिरहेको बेला एक अपरिचित व्यक्तिले कुञ्जुरमनको काँधमा हात राख्यो र भन्यो, पुरानो मन्दिरको नजिकै एक बाबा हुनुहुन्छ जसले असम्भवलाई सम्भव बनाउन सक्नुहुन्छ। समय खेर नफाली कुञ्जुरमन बाबालाई भेट्न निस्कियो। पुरानो मन्दिरको जीर्ण सिँढी चढ्दा उनको मुटु धड्कियो। उनले बाबालाई सबै कुरा भने। बाबाले गहिरो सास फेर्दै भन्नुभयो, तपाईंको घरमा एउटा आत्मा छ, म भोलि आउँछु। यज्ञ गरिनेछ, त्यसपछि मात्र तपाईको छोरा निको हुनेछ। नयाँ आशाका साथ कुञ्जुरमन घर फर्किए। बाटोमा उनले आफ्नो पुरानो साथी गोविन्दमलाई सबै कुरा सुनाए। गोविन्दम केही बेर चुप लागे। त्यसपछि उनले भने, मैले त्यो बाबाको बारेमा केही अनौठा कुराहरू सुनेको छु, तर यदि तपाईको छोराले उहाँबाट लाभ उठाउँछ भने त्यस्तै होस्। भोलिपल्ट बिहानै बाबा कुञ्जुरमनको घरमा आइपुग्नुभयो। उहाँ एउटा ठूलो कालो झोला बोकेर आउनुभएको थियो र त्यसबाट एउटा अनौठो तीखो गन्ध निस्कियो, मानौ पुरानो श्मशान घाटको खरानी अझै पनि त्यसमा अड्किरहेको थियो। बाबाले घरको हरेक कुना निरीक्षण गर्नुभयो। उनी भित्ताहरू छोएर केही न केही गुनगुनाइरहे। त्यसपछि उनले सबैलाई मुख्य हलमा बोलाएर कडा निर्देशन दिए, यज्ञको समयमा कोही पनि यो घरबाट बाहिर ननिस्कनु, जे भए पनि नडराउनुहोस्। कुञ्जुरमन र गोविन्दम अर्को कोठामा गए र यज्ञ सुरु भयो। कालो धुवामा मन्त्र जप, ज्वाला र अनौठा आकृतिहरू देखा परे। कोठाको तापक्रम अचानक घट्यो। हावामा खस्रो आवाज आयो। छतबाट खरानी खस्यो, मानौ कुनै अदृश्य कुराले जासुसी गरिरहेको थियो। वास्तवमा बाबा अरू कोही नभएर कान्जिरोत्तकी यक्षिणी श्रीदेवी नै थिइन्, जो एक साधक अर्जुन मार्फत यक्षिणीको रूपमा फर्किएकी थिइन्। उनले अन्जानमा यज्ञ गरे र यो समाप्त हुने बित्तिकै यक्षिणीलाई घरमा प्रवेश गर्न दिइयो। कुञ्जुरमनले सबै ठिकठाक छ भन्ने सोचे, तर त्यसपछि गोविन्दमले बाबाको घाँटीमा केही देखे, श्रीदेवीले लगाउने उही माला। गोविन्दमले बाबाको घाँटीमा श्रीदेवीले लगाउने उही माला देख्ने बित्तिकै उनको रगत जम्यो। उनले तुरुन्तै कुञ्जुरमनलाई खबर गरे, तर धेरै ढिलो भइसकेको थियो। यक्षिणी घरभित्र पसेकी थिइन्। अर्को क्षण कुञ्जुरमनको घर श्मशान घाटमा परिणत भयो। भित्ताहरू फरानीको थिए, हावा चिच्याहटले भरिएका थिए र आत्माहरू भड्किरहेका थिए। यो यक्षिणीको चाल थियो। उनी तिनीहरूको जीवन नर्क बनाउन चाहन्थिन्। तिनीहरू दुवै आफ्नी जीवनको लागि भागे, तर उनी तिनीहरूको अगाडि उभिइन्। सर्पहरू उनका कपालमा बेरिएका थिए, उनको अनुहार रगतले लतपत थियो र उनको मुख केवल एक शब्द बोलेको थियो। उनले ती दुवैलाई आधा जमिनमा गाडिदिन् र तिनीहरूमाथि सयौं सर्पहरू छोडिदिइन्। तिनीहरूको फेस च्यात्तिएको थियो। दुवै पीडामा थिए। त्यसपछि गोविन्दमले भने, बहिनी, मलाई माफ गर्नुहोस्, तर तपाईले यसरी मुक्ति पाउनुहुने छैन। बदला बिर्सनुहोस्, मुक्तिमा ध्यान केन्द्रित गर्नुहोस्। यक्षिणी रोइन्, भाइ, म तपाईलाई कसरी माफ गर्न सक्छु? तपाईले पनि मेरो मृत्युमा कुञ्जुरमनलाई मद्दत गर्नुभयो। मैले तपाईलाई मात्र माया गर्थे। कुञ्जुरमन भाँचिए। श्रीदेवी, मलाई माफ गर्नुहोस्, मैले मेरी श्रीमतीलाई माया गर्थे। जब तपाईले उनलाई मार्नुभयो, म क्रोधित भएँ। यक्षिणीले एउटा शर्त राखिन्, म एक वर्ष कुञ्जुरमनसँग बस्छु, त्यसपछि तिमीले मलाई र उनलाई भगवान नरसिंहको मन्दिरमा स्थापित गर्नु। गोविन्दमले त्यसै गरे र आज पनि गाउँले हरेक वर्ष त्यो दिन मनाउँछन्। जब हावामा हलचल हुन्छ, मानिसहरू भन्छन्, कान्जिरो त यक्षिणी अब हाम्रो देवी हुन्, हाम्रो रक्षक। साथीहरू, यो कथा कस्तो लाग्यो? राम्रो लाग्यो भने प्लिज लाइक, सब्स्क्राइब गर्नुहोला र यसको दुई भाग चाहिन्छ भने कमेन्ट गर्नुहोला। धन्यवाद।